चाहिँ ठाउँ हो, कुन ठाउँ हो?
यो रातमाटा।
र ऊ त्यो पाहाड देखाएमा रातमाटा डाँडा, यो झाँगाझुली भन्दा अलि उतापट्टि रातोमाटो होइन,
रातमाटा।
यो रातो माटो रहेछ यो पनि। गाइस, हामी चाहिँ अहिले जाँदैछौँ, कुदिरहेको छौँ।
यहाँ अस्ति अरनीको बस जलाएको ठाउँमा आइपुग्यो।
खोइ बस कता छ खोइ? लग्यो
बस यहीँ तिर छ।
बस हेर्नु गाइस, अस्ति जलेको बस यहीँ छ।
रुपेशको बस।
हाम्रो रुपेश दाजुको बस हो यो चाहिँ, हेर्नुहोस् कालो ठुटो जस्तो भएर बस्छ है। अब यो बस कसैले लाँदैन होला, म्युजियमलाई सजाएर बस्छ होला सायद।
यो चाहिँ अधिकारी डिलक्स हो गाइस, यो चाहिँ
अधिकारी डिलक्स भर्खर सुन्नमा आयो कि यता साइडबाट अधिकारी डिलक्स भनेर।
यो अधिकारी डिलक्स हो। यहाँ दुर्घटना भएको ठाउँ यही हो।
यो मोडमा दुर्घटना भएको थियो अरे।
दुर्घटना भएर दुईजना चाहिँ ठाउँको ठाउँ सेन्टिमेन्ट भएका ठाउँ यही हुन्।
काठमाडौँदेखि सिन्धुली जाँदै गरेका दुईजना, एकजना पुरुष एकजना महिला चाहिँ यहीँ भनेको थिएँ, मृत्यु भएको थियो।
दुईजना
उहाँको आत्माले शान्ति पाओस्।
गाडी चाहिँ रामेछाप चिसापानीबाट आएको र दुई बाइक सवार दुईजनाकै ठाउँको ठाउँ सेल्टी मुर सिमुर खाएका
ओभर स्पिड मृत्यु भएको। अब ओभर स्पिड थियो या के कारण थियो त्यसको रहस्य चाहिँ खोलेको छैन। यो घटना चाहिँ अहिलेसम्म रहस्यमय नै छ। खै त्यो बोल्ने त माइक लिएर आउनु पर्दैन थियो।
बिर्सेछ नि त हो गाइस।
एउटाको रोइन्छ टुप्पै। अहिले चाहिँ हामी सानो पुल चढ्दैछौँ,
हामी चाहिँ अहिले अब हामी मूलकोट आउनलाई जम्मा 4 किलो बाँकी छ
4 किलोमिटर मूलकोट आउनलाई। हामी तर मूलकोट जाँदैनौँ,
चाहिँ हामी पुग्दैनौँ। सिक्का पुलबाट हामी सिधै रामेछापतिर लाग्छौँ, खाडादेवी गाउँपालिकातिर। हजुरहरूले देख्न सक्नुहुन्छ खाडादेवी गाउँपालिका जाने बाटो चाहिँ यही बाटो हुँदै जानुपर्छ होइन।
यहाँबाट खाडादेवी जान चाहिँ अब यहाँबाट अलिकति टर्निङ लिनुपर्छ है।
अलिक पर गएर टर्निङ लिएर सर्लक्क झर्नुपर्छ। तपाईँलाई त्यो ठाउँ पनि देखाउँछौँ हामी। तपाईँ भिडियो हेर्दै जानु होला। भिडियोमा मेरो
अन्तिमसम्म साथ दिनु होला,
हेरेर साथ दिनु होला। र मेरो युट्युब च्यानल नयाँ हुनुहुन्छ भने बटनमा
सब्सक्राइब गर्नु होला, घन्टी दबाउनु होला, घन्टी बजाउनु होला, लाइक गर्नु होला अनि मिठो कमेन्ट छोडिदिनु होला।
भिडियो कस्तो लाग्छ हेरेर सल्लाह सुझाव दिन चाहिँ नभुल्नु होला नि। फेरि
भन्दैको छु, तर यो कुरा चाहिँ कसैलाई नभन्नु नि,
यो कुरा कसैलाई नभन्नु, आफू आफै मनमा दबाउनु।
सब्सक्राइब गर्न चाहिँ सबैलाई भन्नु।
अनि गति सीमित गरौँ भन्नुभएको छ हाम्रो उहाँ बोर्डमा। हामी गति सीमित पनि गरिरहनेछौँ।
गुड्यौँ गुड्यौँ गुड्यौँ। हामी चाहिँ अहिले यहाँनिर एउटा रुखनिर आएको छौँ, झ्याम्म परेको रुख छ, बरको हो कि पिपल हो कि के हो भन्ने चाहिँ
यो चाहिँ बरको रुख भनेर भन्नुहुन्छ हाम्रो उहाँ। अब चाहिँ नि तपाईँ हाम्रै इलेक्ट्रोनिक गाडीको चार्ज गर्ने ठाउँ आइपुग्यो नि त। अब चाहिँ नि यही मोड अगाडि त हो नि चाहिने जमा तपाईँ हाम्रो इलेक्ट्रोनिक गाडी चार्ज गर्ने ठाउँ।
हो र भने
यता हामीलाई नि देखाउँ क्यारे कहिले काहीँ। लु हेरौँ त, हाम्रो नै इलेक्ट्रोनिक्स गाडी चार्ज गर्ने ठाउँ यहीँ हो।
हेर्ने हो,
लु देखाऊ राजा यता, लु हेरौँ, यहीँनिर ल्याएर ड्याम ड्याम चार्ज गरिन्छ नि त फेरि इलेक्ट्रोनिक गाडी।
हेरौँ हेरौँ। ओहो,
अब हामी चाहिँ नि केही सेकेन्डभित्र नै खाडादेवी गाउँपालिका जाने बाटो छिर्दैछौँ क्यारे। लु हेर्नु होला साथीहरू। अब हाम्रा केही मित्रहरूलाई बजार पनि पुग्यौँ क्यारे।
मुलकोट बजार प्रवेशद्वार यहीँबाट सुरु हुन्छ।
अब चाहिँ
अब हाम्रो होटल लज यहाँबाट चाहिँ हामी अब अगाडि खाडादेवी सिक्का पुल।
हामी यहाँबाट चाहिँ लेफ्टीतिर छिर्छौँ क्यारे।
तपाईँहरूलाई याद दिलाउँ कि हामी चाहिँ यो हाम्रो होटल लजबाट चाहिँ देब्रेपट्टि छिरेपछि सिक्का पुलमा पुगिन्छ, त्यहाँबाट हाम्रो रामेछाप छिरिन्छ भनौँ न अब, होइन रामेछाप।
यहाँबाट चाहिँ हाम्रो खाडादेवी जाने बाटो हुन् क्यारे। अब तपाईँहरूले बिर्सिँदै नबिर्सिने यहाँको ठाउँको नाम चाहिँ हाम्रो होटल।
हेर्नुहोस् बालेन दाईको जेसिबीको मित त्यही हो।
हाम्रो होटलबाट सर्लक्कै लेफ्ट छिरेर ओह्रालो लाग्नु होला। ओह्रालो लागेपछि घान्द्राङ र गुन्द्रुङ, घान्द्राङ र गुन्द्रुक बाटो आउँछ। घान्द्राङ र गुन्द्रुक बाटोमा म फेरि स्टिङ घुम्ला कि भनेर पनि समाउँछु। यसरी आयो तलबाट अटो दाई, अटो दाईले हान्नुभयो छ्याम्मै ब्रेक। म पनि के कम भनेर लिएर गएँ गोन्द्राङ गोन्द्राङ। यस्तै ओह्रालोमा मैले पनि झार्ने गोन्द्राङ गोन्द्राङ। लु हेर्नु होला, यहाँबाट म तपाईँहरूलाई देखाउँदैछु सिक्का पुल। सिक्का पुलमा तपाईँलाई यहाँ हेर्नु त बाटो फेरि एकदम सानो, ट्याक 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 पनि बनाउँछु म। ट्याक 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 बनाएन भने तलबाट फेरि अर्को आउँछ गन्द्राङ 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 गर्दै। अब यहाँबाट हामी लाग्छौँ सिधै, यहाँबाट राइट छिर्यो भने चाहिँ गाइजहरू मुलकोट बजार ठ्याक्कै। ल हेर्नु है त, अब हामी जान लाग्यो होइन मुलकोट बजार, हामी त जान लागेको खाँदादेवी गाउँपालिका। कसो बान्द्रे? अनि हामी लाग्यौँ यहाँबाट सिधै। यहाँबाट आउँछ हजुर एकदम रमणीय ठाउँ सिक्का पुल। तल हरियाली वरिपरि बगे हेर्नुहोस् बोट बिरुवा, तल हेर्नुहोस् खोलो बगेको छ धमिलो। ल हेर्नु है त, यस्तो ठाउँ पनि छ। यसलाई चाहिँ के भनिन्छ भने सिक्का पुल भनिन्छ क्यारे। अब हामी चाहिँ नि सिक्का पुलमा आउन लाग्यौँ क्यारे। अब हाम्रो बान्द्रे भाइलाई के चिसो तातो केही खाने व्यवस्था नि गरौँ क्यारे। अब चाहिँ नि हाम्रो एउटा दाजुको यहाँनिर ढुटो हाल्नु छ अरे, झ्याम्मै 2 बोरा। अब ढुटो 2 बोरा लोड गरिन्छ, खाडादेवी गाउँपालिका छिरिन्छ। यहाँनिरबाट हामी खाडादेवी गाउँपालिका छिरिन्छ। पुल चाहिँ यही है साथीहरू, यो पुल पनि आउनै लागेको बेलामा अब हामी यहाँनिर आइहाल्यौँ क्यारे। अब यसो कुरो गर्दै जाँदाखेरि चाहिँ खोलो यहाँ त बगिरहेछ, के को धमिलो हुन्थ्यो नि पुलकै फेदबाट भनिछन्। अब त्यो एउटा साथीलाई फोन गर्नु पर्यो। पसलको नाम चाहिँ के रहेछन् क्यारे, फेरि होलसेल पसल पनि भन्थे क्यारे उहाँले। होलसेल पसल रे ढुटो रे। अब ढुटो त भने के को ढुटो भनेर सोध्नु पर्यो। अनि ढुटो चाहिँ के को ल्याउने हो क्यारे? ए ढुटो।